ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 1 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जासु बिरह सोचहु दिन राती, रटहु निरंतर गुण गण पाती। रघुकुल तिलक सुजन सुखदाता, आयउ कुशल देव मुनि त्राता। रिपु रन जीति सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत। सुनत बचन बिसरे सब दूखा, तृषावंत जिमि पाई पियूषा। अयोध्यामा प्रतीक्षामा रहेका भरतजीका मनमा विविध कुराहरू चल्न लागे। रह्यो एक दिन अवधि आधार, अब त अवधिको मात्र एक दिन बाँकी छ, तर कुनै किसिमको चर्चा, सूचना, खबर केही पनि छैन। हामी त बडा चिन्तामा छौँ। भरतजी ज्यादै चिन्तातुर देखिनु भयो। श्री रामजीले हनुमानजीलाई पठाउनु भयो विप्र रूप धरी, ब्राह्मणको वेश बनाएर जाऊ, किनकि हुन सक्छ बानरलाई देख्ने बित्तिकै अशुभ लक्षणवाला आयो पो भन्छन् कि। हालाकि अशुभ लक्षण त छैन, भगवानका भक्तको रूप छ, तर पनि एकदमै शुभमा स्वीकार्य छैन। अलि बचेर जाऊ हनुमान, ब्राह्मणको रूपमा जाऊ। अब त्यहाँ पुग्नु भयो। के देखे भनेपछि कुशको आसनमा जटा धारण गरेर एकदमै कृशतनु सुकेका दुब्लाएका अन्न इत्यादि सब त्याग गरिसकेको छ। भरतजी राम नामको जप गरिरहनु भएको। नि यसै बेलामा हनुमान त्यहाँ पुग्नु भयो। हनुमानजीलाई आएको देखेर एक ब्राह्मण, अपरिचित ब्राह्मण यहाँ आयो, केही न केही त सूचना छ, कोही न कोही त हो, अहिलेसम्म त देखेको थिएन। मनमा एक सन्तुष्टिको भाव, दाहिना अङ्ग फरफराउन लागे, लक्षण शुभ। अनि त्यहाँ हनुमानजीसँग परिचय सोधेपछि हनुमानजीले सिधै भन्नुभयो, जासु बिरह सोचहु दिन राति।
दिनरात जसका विरहमा व्याकुल हुनुहुन्छ, जसैको नामलाई रात दिन रटिरहनु भएको छ, यस्ता रघुकुलका श्रेष्ठ व्यक्ति शिरोमणि श्री रामजी सबैलाई सुख दिनेवाला, देवताहरूलाई मुनिहरूलाई रक्षा गर्नेवाला श्री राम कुशलपूर्वक आउँदै हुनुहुन्छ। अब कसरी आउँदै हुनुहुन्छ यो सुन्ने बित्तिकै त बडा प्रसन्नता भयो, किनकि भरतजीले प्रतीक्षा यसैको गरेका थिए कि कब भगवान श्री रामको खबर आओस्। रिपुरन जीती, रिपु रावणलाई रणजीती युद्धमा जितेर सुजस सुर गावत, सुजस जसको सुन्दर यशगान सुर गावत देवताहरूले पनि गाइरहेका छन्। सीता सहित अनुज प्रभु आवत। अब यहाँनिर यो थपिदियो कुरा, सीता सहित श्री रामजी कसरी आउँदै हुनुहुन्छ? सीताजीका सहित आउँदै हुनुहुन्छ। अरे सहित मात्रै होइन, अनुज प्रभु, अनुज पनि साथमा छ। यो बताइकन राख्नु पर्यो। सीताजी आउँदै हुनुहुन्छ, लक्ष्मणजी आउँदै हुनुहुन्छ, यो किन बताइराख्नु पर्यो? आउँदै हुनुहुन्छ भनेपछि भएन त। प्रश्न यो भयो कि भएन, एक एक गरेर दुवैको पनि बताउनु पर्यो। कारण यो हो जुन बेला लक्ष्मणजीलाई शक्ति लागेको थियो, हनुमानजी द्रोणाचल पर्वत उठाएर जाँदै हुनुहुन्थ्यो, त्यस बेला भरतको बाणले हनुमानजी तल खस्नु भएको र हनुमानजीले यसरी सीताजीको हरण भएको र अहिले लङ्कामा युद्ध चलिरहेको अनि त्यहाँनिर मेघनाथका बाणका द्वारा लक्ष्मणजीलाई शक्ति लागेको भन्नेवाला यहाँसम्मको खबर त भरतजीसँग छ नि त। भरतजीसँग खबर यहाँसम्मको रह्यो। त्यसैले यहाँ हनुमानजीले आवश्यक सम्झनु भयो रिपुरन जीती, युद्ध जो चलिरहेको थियो त्यो युद्धलाई जित्नुभयो। देवताहरूले जितको यशको गान गरिरहेका छन्, यस्ता सीताजीलाई पनि लिएर आउँदै हुनुहुन्छ। अनि जो लक्ष्मणलाई शक्ति लागेको थियो अनुज प्रभु आवत, अनि भाइ लक्ष्मणका साथमा प्रभु श्री रामजी आउँदै हुनुहुन्छ। सुनत बचन बिसरे सब दुखा। अहिलेसम्म 14 वर्ष यसरी काटेको, एकदमै व्याकुल र दुखी अवस्थामा भरतजीले यी 14 वर्ष काट्नु भएको हो। सजिलै बितेका छैनन् 14 वर्ष। एक अन्नको दाना सम्झनुहोस् नि, एक अन्नको दाना ग्रहण गर्नु भएन, आफू पनि अन्य कुनै स्थानमा जानु भएन, नन्दीग्राममा बास बस्नु भयो। अनि यसो भनिन्थ्यो, जौ खुवाएर गौलाई गौका गोबरमा जो जौका दाना आउँथे त्यसबाट कहिले प्रसाद बनायो त बनायो, नभए त्यो पनि नबनायो। सिधा अन्न ग्रहण कहिले पनि गर्नु भएन। यस्तो कठोर व्रत। सुन त वचन, जब ती पण्डितजीका वचन सुन्नुभयो, बिसरे सब दुःख, आफ्ना सबै अहिलेसम्मका भएका आएका परेका सबै दुःखलाई बिर्सिदिनु भयो। या सबै दुःख व्यतीत भए गए ती दुःख। अहिलेको नयाँ सुख सुनेपछि अहिलेसम्मका दुःख के भए? सब काटिए। यो त यस्तै भयो। सामान्य आगमनको खबर कोही सुनाइदेला कि भनेर कोही प्यासा छ, प्यासाले भन्छ मलाई जलपान गर्ने इच्छा छ, त्यसलाई ल्याएर अमृतैको रस खनिदिएपछि प्यास पनि मेटियो, शरीरमा रोग व्याधि केही रहेका भए पनि ती पनि समाप्त भए, अमर पनि भए। प्यासाले मागेको जल पायो अमृत रस, कस्तो प्रसन्नता होला। त्यस्तै भरतजीलाई भयो के तृषावन्त जिमी, तृषावन्त एकदमै तिर्खाएको व्यक्तिले मानौ पाई पियूषा, पीयूष भने अमृत, मानव अमृत रस प्राप्त गर्यो। यस प्रकारको समाचार ती विप्र रूप धारण गरेका व्यक्तिबाट भरतजी महाराजले प्राप्त गर्नुभयो। रिपुरन जीति सुजस सुर गावत, सीता सहित अनुज प्रभु आवत। सुनत बचन बिसरे सब दूखा, तृषावंत जिमि पाई पीयूषा। को तुम तात कहाँ ते आए, मोहि परम प्रिय बचन सुनाए। मारुत सुत में कपि हनुमाना, नाम मोर सुनु कृपा निधाना। खबर त राम्रो सुनायो पण्डितजी, खबर राम्रो। सीता सहित अनुज प्रभु आवत, यही त चाहियो। सीताजी लक्ष्मणजीका साथमा प्रभु आउन् यहाँ, यसैको प्रतीक्षामा त यो 14 वर्ष बिते। अनि यो त यस्तै भयो, तृषावन्त जिमी पाई पीयूषा, मानव तिर्खाएको व्यक्तिले अमृतैको पान गर्यो। मलाई के चाहियो यो भन्दा ज्यादा? तर तिमी हौ को, आयो कहाँबाट, यो खबर तिमीले कहाँबाट थाहा पायो अनि कहाँ पुग्नु भएको छ? को तुम तात कहाँ ते आए। तात सम्बोधन छ, हे प्यारे, हे तात, हे श्रेष्ठ, को तुम, तिमी को हौ, कहाँ ते आए, कहाँबाट आउनु भएको हो, कहाँ यो समाचार सुन्नुभयो? यस्तो व्यक्ति मैले चिन्नु त पर्यो, जसले मलाई मेरो सबभन्दा प्यारो वचन सुनाइरहेको छ। यो को हो? को तुम भन्नाले पिता को हुन् अनि पो थाहा पाइन्छ। कहाँ बसोबास गर्नेवाला हौ, कहाँ यो खबर सुनियो? मोहि परम प्रिय, परम प्रिय, प्रिय वचन मात्रै होइन, मेरा लागि त परम प्रिय वचन हुन्। हनुमानजीले धोती कपडा सब खोले, महाराज म त यी पण्डित होइन, मारुत सुत को तुम प्रश्न छ नि, को तुम भने पिताको नाम पनि भन्नु पर्यो, को तुम अनि पो थाहा पाइन्छ। को तुम मारुत सुत मैं कपि, मारुत सुत म पवन पुत्र हुँ, पिताको नाम आयो। अनि म यो पण्डित होइन, यो त विप्र रूप धरिए धरेको मात्रै हो।
म त बाँदर हुँ, मैं कपि। अनि म को हुँ? नाम हनुमान नाम मोर सुनु कृपा निधान। यहाँ भरतजीका लागि पनि कृपा निधान शब्द भन्नुभएको छ। हे कृपालु, हे कृपाका भण्डार, मेरो नाम हनुमान हो। अब त केही याद आयो होला, पहिले खबर धेरै सुनाइसकेको छु। अनि म हुँ कपि। कपिको अर्थमा क माने सुख या आनन्दलाई, पी माने दिलाउने वाला, पिलाउने वाला, यस प्रकारको आनन्द दिने वाला या आनन्दको पान गर्ने वाला, जसका कारणले यसो यसो अर्थ मिलाएर पनि लगाउँछन् है। तर यहाँनिर कपिको अर्थमा बाँदर त भयो, छोटकरीमा भन्दाखेरि सुख दिने वाला यस्ता भयो। मारुत सुत में म पवनपुत्र, म कपि, मेरो नाम हनुमान। हे कृपा निधान, यो मेरो कुरालाई सुन्नु हो। को तुम तात कहाँ ते आए, मोहि परम प्रिय बचन सुहाए। मारुत सुत में कपि हनुमाना, नाम मोरा सुनु कृपा निधाना। दीनबंधु रघुपति कर किंकर, सुनत भरत भेटे उठि सादर। मिलत प्रेम नहीं हृदय समाता, नयन स्रवत जल पुलकित गाता। नाम पवनपुत्र, म बाँदर, म हनुमान। बाँदर मेरो जाति, नाम मेरो हनुमान। अनि अर्को मेरो परिचय, दीनबन्धु रघुपति कर किंकर। दीनबन्धु जो दीनहरूका पनि बन्धु छन्, यस्ता दीनजनका बन्धु, दुखीका सहायक। दीनबन्धुको अर्थ दुखीका सहायकको रघुपति श्री राम। कर उनको, करको अर्थ के भयो? कर माने उनको, म को हुँ? किंकर, एकदम सबभन्दा तल निकृष्ट दास हुँ, म सेवक हुँ। किंकरको आफ्नो केही भाव हुँदैन, आफ्नो कुनै मान हुँदैन, आफ्नो कुनै चाहना हुँदैन। हजुरले कहीँ सेवा गर्नु छ, केही काम गर्नु छ भने सेवा पनि खोज्ने, मान पनि खोज्ने। सेवा गर्नेले आफूले सेवा खोज्नु पनि हुँदैन, आफूले मान पनि खोज्नु हुँदैन। सेवाको भाव के भयो? सेवा गर्नु मात्रै त हो। किंकर भनेपछि म को? म त भगवानको सेवा गर्नेवाला दीनबन्धु रघुपतिको किंकर, श्री रामको म त दास हुँ। अनि दासै पनि के? भगवानको दासमा सुग्रीवजी उनको पनि सेवक हो, म त दासको पनि दास भए, भगवानजीका सेवकको पनि सेवक भए। एक चिज विचार गर्नुभयो हजुरले, भरतजी आफ्ना आसनमा बस्नु भएको छ। अहिलेसम्म भरतजी आफ्ना आसनबाट उठ्नु भएको छैन। ब्राह्मण आए भनेपछि पनि परिचय सोध्नुभयो, बसी बसी उठ्नु भएन। पहिले परिचय सोध्नुभयो को हो भनेर।
अनि जब यहाँ श्री रामको म दास हुँ भनेर हनुमानजीले के भन्यो, सुनत भरत, यो श्री रामजीको दास हुँ भनेर यस्तो सुन्ने बित्तिकै भेट्यौ उठी सादर, उठेर सादर आदरपूर्वक भेट्नु भएको छ। भरतजी सामान्य होइन नि, राजा पनि त हुन्। तापस वेशमा एक गाउँमा खाल्डामा बसिरहेका भए पनि, खाल्डोमा बस्नु, खाल्डो बनाएर त्यहाँ बस्नु भएको छ। त्यो भए पनि हैसियत त राजाको हो भाइ, चाहे जे भने पनि हैसियत के को? राजाको हो। अनि यो सबै सुन्ने बित्तिकै भेट्यौँ उठी सादर, आफ्नो आसनबाट उठ्नुभयो, आदर दिनुभयो, हनुमानजीलाई भेट्नुभयो। अब जब भेट गर्नुभयो, मिलता प्रेम नहीं हृदय समाता, हृदयमा आज प्रेम यदि भरिएको छ, भित्र अटिरहेको छैन, नहीं समाता, भित्र अटिरहेको छैन। कहिले हुन्छ नि दुईजना आपसमा मिल्दाखेरि के बोलौँ के बोलौँ, अब बोल्ने शब्द हुँदैन, के भनौँ भन्ने शब्द हुँदैन। नयन स्रवत जल, आँखाबाट अश्रुका धारा बगिरहेका छन्। पुलकित गाता, शरीर पुलकित भएको छ। त यस प्रकारको रोमाञ्चित भएको यो शरीरले युक्त भएका ती दुवै एक आपसमा भेट गरिरहेका छन्। अनि भेट गर्दा गर्दै पनि, आलिङ्गन गर्दा गर्दै पनि मन भरिएको छैन। दीनबन्धु रघुपति कर किंकर, सुनत भरत भेटे उठी सादर। मिलत प्रेम नहीं हृदय समाता, नयन स्रवत जल पुलकित गाता। कपितव दरस सकल दुख बीते, मिले आज मोहे राम पीरिते। बार बार बूझी कुशलाता, तो कहूँ देऊ का सुनो भ्राता। कपितव दरस सकल दुख बीते, सकल दुख बीते, मेरा अहिलेसम्मका सबै दुखहरू समाप्त भएका छन्। के कारण? कपितव दरस। अरू कसैले एउटा सामान्य सन्देश ल्याएको भए पनि त्यति प्रसन्नता हुने थिएन, प्रसन्नता त हुने थियो, तर जति प्रसन्नता हे कपि, हे हनुमानजी, हजुरको दर्शनले जो मेरा दुखहरू समाप्त भए, सायदै कसै अन्यबाट मेरा यस्ता दुख समाप्त हुन्। अनि तिमीलाई देखेपछि मिले आज मोही राम पीरिते, मलाई त यस्तो लागिरहेको छ मैले मेरा प्यारा श्री रामलाई नै भेटेको छु जस्तो भयो मलाई त। यस प्रकारको आज मलाई आभास भइरहेको छ। बार बार बुझी कुशलाता, कुशलाता कुशल मंगल समाचार बारम्बार सोध्नुभयो, बार बार श्रीराम कस्तो हुनुहुन्छ, कति कमजोर हुनुहुन्छ। अनि सीता माता, भाइ अनुज लक्ष्मण कस्तो हुनुहुन्छ, यो सबैका बारेमा एक पटक भनेर चित्त बुझिएन कि अनेक पटक, बार बार अनेक पटक यी सबैका तिनैका बारेमा सोध्नुभयो। अब भन्नुभयो, भाइ हुँ त म राजा, आफ्नो राज्यमा अहिले भएको भए, सिंहासनमा म भएको भए तिमीले जस्तो समाचार अहिले सुनाएका थियौ म तिमीलाई के दिन्थे? पारितोषिक दिन्थे, उपहार दिन्थे। तर यहाँ के दियो? कुशासन छ, कमण्डलु छ, माला छ, यी जटा छन्, यी पात कसिङ्गर छन्, अरू त के छैन। तो कहूँ देऊ काह सुनु भ्राता। राम सरीखा तपाईसँगको भेट भयो त यहाँ सुनु भ्राता, अब यहाँ भाइ भनेको छ। सम्बोधनमा पनि कति फरक छ। तो कहूँ देऊ, म के दिउँ, यस्तो दिन मसँग यहाँ के छ? यस्तो दिने लायकका तिम्रा योग्य वस्तु मसँग यहाँ केही पनि छैन। कपित वदरस सकल दुख बीते, मिले आज मोहि राम प्रीते। बार बार बूझी कुशलाता, तो कहूँ देऊ का सुनु भ्राता। यही संदेश सरिस जग माही, करे विचार दे खेऊ कछु नाही। नाही न तात उरी न मैं तोही, अब प्रभु चरित सुनाऊ मोहि। जो सन्देश मलाई सुनायो यही सन्देश के तिनैजना आउँदै हुनुहुन्छ। सरिस जगमाही, यो सन्देशका बराबर यो संसारमा राम्रो अरू सन्देश मलाई कुनै प्राप्त हुनेवाला थिएन। यदि राम्रो खबर तिमीले मलाई सुनायो, मैले विचार गरे, करी विचार देखेऊ कछु नाइ, संसारमा यो भन्दा उत्तम कुरा मेरा लागि अरू केही पनि छैन। अनि अब के दिउँ, यहाँ त केही पनि छैन। अब एउटा कुरा भन्छु, दिन त केही सक्दिन, तर यति कुरा भन्छु, आजको यो शुभ समाचार सुनाए बापत म ऋणी रहनेछु। यो भन्दा ज्यादा त ऋण रह्यो तिम्रो। नाइन तात उरिन मैं तो हे तात, यो ऋण भयो म माथि, म तिम्रो यस प्रकारको ऋणबाट उऋण हुन म सक्दिन। यति राम्रो कुराका बदलामा यो कुरा छ है भनेर मैले केही पनि भन्न सक्दिनँ। अब त एक काम गरेँ, यहाँ बस, यहाँ आसन दिनुभयो। आसन दिएपछि आफै नजिक बसालेर अब के भन्नुभयो, अब मलाई विस्तारमा श्री रामचरित सुनाउनु हो। अब जब आउला आउँदै हुनुहुन्छ भने ठिकै छ, तबसम्म मलाई खबर बात सुनाऊ। सुनाउन त लक्ष्मणको शक्तिसम्मको प्रसङ्ग संक्षिप्तमा हेडलाइनमा सुनाउनु भएको थियो हनुमानजीले भरतजीलाई पहिले। तर अब प्रभु चरित सुनावहु मोहि, राम्ररी यो चरित गाथा यो मलाई सुनाउनु हो। यही सन्देश सरिस जग माही, करी विचार देखेउ कछु नाही। नाहिन तात उरि न मैं तोही, अब प्रभु चरित सुनावहु मोहि। तब हनुमंत नाई पद माथा, कहे सकल रघुपति गुण गाथा। कहु कपि कबहु कृपाल गोसाई, सुमिरहि मोहि दास की नाई। अब प्रभु चरित, हे हनुमान अब श्री राम जी को चरित्र सुनाऊ। तब हनुमंत नाई पद माथा, अनि भरतजीको आज्ञालाई शिरोधार्य गरेर नाई पद माथा, पदमा माथा यानि कि चरण कमलमा आफ्नो शिर निहुराएर कहे सकल सबै कुरा भन्नुभयो। रघुपति गुण गाथा, श्री रामजीका गुणका गाथा सम्पूर्ण कथाको वर्णन त्यहाँ गर्नुभयो। पहिले संक्षेपमा, अहिले विस्तृत रूपमा। कहाँदेखिको प्रसङ्ग भन्नुभयो? किष्किन्धामा भेट भएदेखि आजसम्म यो श्री रामजीले रावणको संहार गरेर आएसम्म अनि प्रयागमा बेणीमा स्नान गरिरहेको र ती सबै भरद्वाज ऋषिका आश्रममा सवारी भएको यो सबै कुराको वर्णन भरतजीमा निवेदन गर्नुभयो। अब यहाँ भरतजीलाई लाग्यो अरू त ठिक छ, एउटा यो पनि बताऊ मेरा बारेमा के भन्नुहुन्छ? सबैलाई खुल्दुली हुन्छ नि। सारा रामायण भनिसक्नुभयो, अब आफ्ना बारेमा पनि मनमा विचार उठ्यो। कहु कपि कबहु, हे कपि एउटा कुरा बताऊ त। कबहु कृपाल गोसाई, गोसाई स्वामी, कृपाल कृपालु, कबहु कहिले त या कहिले मेरा बारेमा पनि सुमिरही के स्मरण गर्नुहुन्छ, कही मलाई सम्झनुहुन्थ्यो कहिले? मोही कसरी? मुख्य कुरा मलाई के सम्झेर, मेरो कुरा त चल्छ होला, कुरा नचल्ने त कुरै भएन, भरत भनेर चल्थ्यो होला। तर खास कुरा के छ भने दासकी नाई मलाई आफ्नो सेवक सम्झेर के कहिले कृपालु भगवानले कुरा गर्नुहुन्थ्यो? भाइ भरत भन्नु होला, अयोध्याको राजा भरत भनिदिनु होला, यो सब ठिक छ। तर मलाई आफ्नो यो मेरो दास यो भरत हो भनेर पनि केही कुरा गर्नुहुन्थ्यो जो भरतजी रुचाउनुहुन्छ कि श्री रामजीले मलाई आफ्नो दास सम्झुन्। जसरी हनुमानजीले म त दास हुँ भने, अरू नाता भन्दा पनि श्री रामले मलाई दास सम्झुन्, के मलाई दासका जस्तै, दास की नाई, नाईको अर्थ हो जस्तै, दास सरह के मलाई सम्झनुहुन्थ्यो। तब हनुमन्त नाई पदमाथा कहे सकल रघुपति गुण गाथा। कहु कपि कबहु कृपाल गोसाई सुमिरहि मोहि दास की नाई। निज दास ज्यों रघु वंश भूषण कबहु मम सुमिरन कर्यो। सुनि भरत बचन विनीत अति कपि पुलकितन चरणनि पर्यो। रघुवीर निज मुख जासु गुण गण कहत अग जग नाथ जो। काहे न होई विनीत परम पुनीत सदगुण सिन्धु सो। यस छन्दमा चार पंक्ति छन्। पहिलो पंक्तिमा भरतजीको कथन, दोस्रो पंक्तिमा हनुमानजीको गराई क्रिया, तेस्रो र चौथो पंक्तिमा हनुमानजीद्वारा गरिएको चिन्तन भरतजीका प्रति। अब यसलाई विचार गर्नुहोस्। निज दास ज्यू, हे हनुमानजी, निज दास ज्यू आफ्नो सच्चा सेवकका जस्तै रघुवंश भूषण, रघुवंशका भूषण मणि श्री रामजीले कबहु मम सुमिरन गर्यो, मेरो स्मरण त गर्यो होला, पुरा त्यो होइन। निज दास ज्यू आफ्नो दासका सरह मेरो स्मरण गर्यो कि गरेन यो बताओ, किनकि रात दिन तिमी सँगै रहन्थ्यौ, कस्तो स्मरण मेरो गर्नुहुन्थ्यो, या मलाई स्मरण गर्ने बेलामा भगवानका भाव कस्ता हुन्, यसका बारेमा बताइदेऊ। सुनि भरत वचन, भरतजीको बोली वचन यो सुन्ने बित्तिकै विनीत अति, वचन कस्ता लागे, एकदमै ज्यादा विनीत विनम्र वचन, अति अति भन्नाले एकदमै ज्यादा नम्र। कपि पुलकी, हनुमानजी पुलकित हुनुभयो अनि शरीर पुलकित भएको छ, एकदमै ज्यादा पुलकित भएको शरीरले सिधै भरतजीका चरणमा पल्टिनु भयो। हनुमानजी आफ्नो शिरलाई भरतजीका चरणमा राख्नुहुन्छ। अब चिन्तन गर्नुभयो, रघुवीर निज मुख, के अरे श्री रामजीले आफ्ना मुखले जासु गुणगण कहत, जसका गुणको समूहको चर्चा गरिरहनुहुन्छ, रात दिन जसको चर्चा गर्नुहुन्छ, को श्री रामजीले। कहत अगजग नाथ, जो अगजगनाथ चराचरका स्वामी उनै श्री रामले जसका बारेमा चर्चा गरिरहनुहुन्थ्यो, खाली थोडी गर्नुहुन्थ्यो त, वास्तवमा विनम्र रहेछन्, कुरा गर्ने त्यस प्रकारको कुरा गर्ने योग्य नै रहेछन्। काहे न होई विनीत, आखिर श्री रामले गर्नेवाला चर्चामा या जसको चर्चा रात दिन गरिरहनुहुन्थ्यो यस्तो व्यक्ति त्यस्तो किन नहोस्। काहे न होई विनीत परम पुनीत सद्गुण सिन्धु। यी भरतजी एकदमै विनीत, परम विनीत, परम नम्र भनौँ, विनीत विनम्र भएका झुक्नेवाला, अनि पुनीत एकदमै पवित्र मनवाला, सद्गुण सिन्धु, सद्गुणका मानव यिनी खानी हौ, यी किन नहुन् यस्ता, यस्तै हुनुपर्थ्यो। जसको चर्चा श्री रामले गर्नुहुन्छ त्यो व्यक्ति यस्तै नभएर कस्तो होला, अर्थात् यस्तै हुनुपर्छ। निज दास ज्यू रघु वंश भूषण कबहु मम सुमिरत कर्यो, सुनि भरत बचन विनीत अति कपि पुलकितन चरण पर्यो। रघुवीर निज मुख जासु गुण गण कहत अग जगन्नाथ जो काहे न होई विनीत परम पुनीत सदगुण सिन्धु सो। राम प्राण प्रिय नाथ तुम सत्य वचन मम तात। पुनि पुनि मिलत भरत सुनि हरसन हृदय समा। मनमा चिन्तन गर्नुभयो हनुमानजीले, आखिर भरतजी यस्ता किन नहोउन्, यस्तै हुनुपर्छ। राम प्राण प्रिय नाथ भनेर सम्बोधन गर्नुभएको छ। हे नाथ, हे राजन, राम प्राण प्रिय तुम, हजुर कस्तो? श्री रामजीका प्राण प्रिय हुनुहुन्छ। सत्य वचन, यसमा मेरो केही पनि झुटा बोलेको छैन। रामजीका प्राणभन्दा पनि प्यारा हुनुहुन्छ। सत्य वचन मम तात, हे तात, यो मेरो सत्य वचन हो। पुनि पुनि मिलत, पुनि पुनि बारम्बार एक अर्कालाई भेट गरिरहनु भएको छ। भरतका साथमा सुनि, यो कुरा सुनेर हरसन हृदय समा, जब सबै कुरा बताउनु भयो अनि तपाई चाहिँ श्री रामजीको प्राणप्रिय रूपमा, प्राणभन्दा पनि प्रियको रूपमा भगवानले मान्नुहुन्छ। यो सब सुनेपछि हृदयमा खुसी भरिएको छ, न समात त्यसमा अटिरहेको छैन। राम प्राण प्रिय नाथ तुम सत्य वचन ममता, पुनि पुनि मिलत भरत सुनि हरसन हृदय समा। भरत चरण शिरुनाई तुरित गयौ कपि राम पही। कही कुशल सब जाई हरसि चलेउ प्रभु जान चढ़ी। एक आपसमा यी सबै जानकारी दिएर मिलेपछि भरत चरण शिरुनाई, भरतजीका चरण कमलमा आफ्नो शिर निहुराएर प्रणाम गर्नुभयो। अनि यो प्रणाम गरेपछि तुरित गयौ कपि राम पही, श्री रामजी आउँदै थोडी हुनुहुन्छ, रोकिनु भएको छ उहाँ। हनुमानजीको प्रतीक्षा गर्नु भएको छ, खबर लिएर आऊ पहिले, त्यहाँको हाल समाचार लिएर आऊ अनि जान्छ। प्रतीक्षा गर्नु भएको छ। तुरत गयौ कपि राम पही, कहाँ? श्री रामजी भएको ठाउँमा तुरन्त जानुभयो। कही कुशल सब भरतजीको हाल सुनाउनु भयो। अनि जे जे कुरा भएका थिए सबै सुनाउनु भयो। जाई हरसि चल्यौ प्रभु जान चढे। अरे त्यसो भए त ठिकै छ, अयोध्यामा अब फिर्ता हामी जाउँ। जान चढी यानमा चढ्नुभयो। को यानमा? पुष्पक विमानमा चढ्नुभयो। अयोध्यातर्फ प्रस्थान गर्नुभयो। बोलो पवन सुत हनुमान की जय, सियावर रामचंद्र की जय। भरत चरण सिरु नाये तुरित गयौ कपि राम पही। कही कुशल सब जाए हरसि चले प्रभु जान चढ़ी। ओम द्यौ अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।